डिभाइन वाइनको बहार, हप्तै पछि उपहार। हरेक डिभाइन वाइनको बोतल पछाडि रहेको ब्याच नम्बर र सिरियल नम्बरलाई 9801104242मा एसएमएस गरी हरेक हप्ता लकी ड्रबाट पाउनुहोस् एउटा मोटोरोला स्मार्टफोन र हरेक 15 दिनमा पाउनुहोस् एउटा स्काइवर्थको 32 इन्चको एलइडी टिभीका साथै बम्पर उपहारमा थाइल्यान्ड घुम्न जाने सुनौलो अवसर। यो योजना 31 जनवरी 2018 सम्म लागू हुनेछ। उपहार सङ्कलनका लागि डिभाइन वाइनको बोतल पछाडि रहेको लेबल सुरक्षित राख्नुहोला।
Create your own environment. Divine Wines, the number one selling brand.
अस्ट्रेलियाबाट नेपाल पैसा पठाउनुहोस् डलररुपियाँ.कमबाट।
Share your available vacant rooms today. www.easyhomeworld.com, your one-stop site to real estate and furniture world.
बधाई छ sir.
Thank you, thank you.
ल, प्रमोसन भएर आजदेखि साइन म्यानेजिङ डाइरेक्टर भएकोमा धेरै बधाई।
Thank you sir, thank you, thank you.
ल, आजदेखि सबैले साइन कन्टरमा बसेर काम गर्ने।
म पनि बुवा?
तपाईँ पनि।
तर म त हजुरको ज्वाइँ हो नि।
तपाईँ मेरो नै ज्वाइँ हो, अफिसको त होइन नि। ल, अब म चाहिँ लागेँ, मेरो जुम्बा क्लास छ।
बधाई छ sir.
Thank you.
बधाई छ सर।
बधाई छ sir.
Thank you, thank you.
Congratulations, sir.
आफूभन्दा सिनियरलाई नमस्ते गर्ने, हात मिलाउन खोज्छ।
Sorry, sir.
के को सरी? तँलाई नेपाली बोल्न आउँदैन?
No, sir. I can speak in Nepali, but actually I prefer to speak in English.
यहाँ आइज। भोलिदेखि मलाई पनि दिनको 1 घन्टा इङ्ग्लिस सिकाइदे है।
Okay, sure, sir. But you have to pay for it.
साँडेले कुर्सी नै जाम गरिदिइसकेछ।
साइन, यसमा सिग्नेचर गरिदेऊ त।
आफ्नो बोसलाई नाम काटेर बोलाउन लाज लाग्दैन तपाईँको? छोड्दे, म तिम्रो बस हो। अबदेखि सर भन्ने, बुझ्नुभयो? थु, थु। बुझ्यौ? ओइ साँडे, बुझिस्?
May I come in, sir?
आऊ।
सर, आजबाट म कसको पर्सनल एसिस्टेन्ट हो?
मेरो।
सर, त्यसो भए हाम्रो डेटिङ क्यान्सल है। सर, त्यसो भए तपाईँ र मेरो डेटिङ कहिले फिक्स गर्ने? भन्नु न सर, भन्नु न सर। सर, भन्नु न प्लिज। सर, के भयो? किन टोलाएको?
सर, भन्नु न। सर।
सर। तेरिका। दाइ। ए, दाइ। उठ्नु न।
ठिक, सपना पो रहेछ।
के सपना पो रहेछ नि? बाहिर हेर्नु त, काका आउनु भएको छ।
को काका?
बाउले पल्लो घरमा गोरु बेचेको थियो नि, त्यही काका।
किन मुन्टे छ त?
मलाई के थाहा? जाऊँ।
त जा, म आउँछु।
आउनु है।
कस्तो राम्रो सपना देखिरहेको थिएँ, यो कुकुरले बिउजाइदिइहाल्यो नि। फेरि सुत्छु। ए, निन्द्रै हरायो।
कुरो बुझिस् त?
बुझेँ। ऊ दाइ आउनुभयो।
के छ अङ्कल?
भाग्यमानी भएस्,
नमस्ते।
भाग्यमानी भएस् भने त।
हस् धन्यवाद। अनि कति कामले आउनुभयो काठमाडौँ?
तिमीहरूलाई भेट्न आएको नि, तिमीहरूले पो मलाई कहिले सम्झिँदैनौ। सुन्न, अब गाउँतिर केही काम भएन, म चाहिँ विदेश जान आएको।
ए भनेपछि विदेश जान आउनु भएको रहेछ होइन? त्यत्तिकै हामीलाई भेट्न आएको रे गफाडी अङ्कल।
ल, अब तिमीहरूलाई भेट्न नआएको भए म तिमीहरूको कोठासम्मै आइपुग्थेँ त। सुन्न, रातभरि गाडीमा उफार्दा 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 मेरो यो आन्द्रा भुँडी सबै खाली भइसक्यो। भोक लाग्यो के? लौ न केही खानेकुरा छिट्टो तयार गर त।
दाइ आज पनि गुद्रुङमा झोला हालौँ?
बेइज्जत नगर्न, जा गएर मासु लिएर आइज।
मासु पैसा दिन्न।
ए पक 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 पक।
पर्दैन काका, म दिइहाल्छु नि।
ल, तैँले पर्दैन भनेर हुन्छ? ल, यसको एउटा रिचार्ज कार्ड ल्याइदिए है।
500 यतिले त हुँदैन नि, खसीको मासु किलोको 800 पर्छ।
कुखुराको लिएर आइज न त, खसीको मासुमा अलिक बोसो बढी हुन्छ क्या।
ए ए भतिज, मासु त खसीकै मिठो हुन्छ।
ल
दाइ आज पनि खसीको मासु खान पाइने भयो।
मासु नै खान नपाए जस्तो गर्छ, जा।
जा जा जा, छिटो, भोक लागिसक्यो है।
ल ल। तँलाई थाहा छ मेरो जान्दाले मलाई कति माया गर्छ, कति केयर गर्छ, तर म कस्तो खत्तम छु। हुँदा हुँदा उसकै साथीलाई डेटिङ लगेर गएँ। कस्तो प्ले बोय भएँ म। अब त आफै भन् त, म राम्रो हो त? ओए किन बोल्दैनस्, बोल न। ओए साला त चाहिँ कन्सा सोझो होलास्, तेरो पनि त 10-10वटा गर्लफ्रेन्ड होला। कुकुरहरू कति बोका हुन्छन् मलाई थाहा छैन र? कसरी फकाउने होला क्या त्यो आसमालाई? कस्तो नराम्रो बानी छ यार मेरो, केटी त देख्नै हुँदैन, एक नम्बरको प्ले बोय हो म।
Oh really? मेरो कोठामा जाने हो?
किन?
म पनि हेर्न चाहन्छु तिमी कतिको प्लेबोय छौ भनेर।
ए काम छैन मेरो,
I like playboy. Ouch! मुर्दो।
Get over here! जाउँ रे। कसरी जानु? आसमान नभएको भए त जान्थे पनि होला। कसरी फकाउने हो त्यसलाई? टाउको।
No, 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 no!
आ तिमी
तिमी चाहिँ यत्रो बेर कहाँ गएको नि? मम्मी खोइ? घरमा त कोही छैन त।
तिमीलाई यसरी अर्काको कोठामा लुस्क आउनु लाज लाग्दैन?
ए त्यो त ठिकै छ, मम्मी खोइ?
मामा घर जानुभएको छ।
हो र? ए आउ न, आऊ, बस बस। क्या लक्की रहेछु, कोही छैन घरमा। यी तिम्रो फेभरेट गिफ्ट हेर त।
चाहिँदैन मलाई गिफ्ट सिफ्ट, त्यही दिपिका लडिदिएर आऊ।
त्यो दिपिकाको नाम लिने होइन है, मैले भनिदिएको छु।
किन नि? अस्ति त खुब लगेको होइन रेस्टुरेन्टमा डेटिङ।
हे जानु, त्यस्तो नभन न, थाहा छ त्यसको त बोयफ्रेन्ड रहेछ नि, अस्ति त्यहीँ आएको थियो, झन्डै कुटेको मलाई थाहा छ।
के रे?
अँ
खुच्चिङ पर्यो।
हेर हेर, आफ्नो बोयफ्रेन्डलाई पिट्न लाग्यो भन्दा ठिक्क पऱ्यो भन्छे भुत्नी। मैले त तिम्रो मन मात्रै चेक गरेको थाहा छ, मैले त अस्ति त्यसलाई त्यही दिन बहिनी बनाइसकेँ नि। के टल्ल परिरहेको नि? यी तिम्रो फेभरेट गिफ्ट लाउ त, खोल। ए अलि राम्ररी खोल न यहाँबाट।
वाउ, जुत्ता पो ल्याएछ केटोले। तर कसरी थाहा पाएछ तिमी मलाई जुत्ता चाहिरहेछ भनेर? जे होस्, मेरो मनको कुरा बुझेछ। छि, के हो यो?
ए तिम्रो फेभरेट टाउको तिन तिनवटा छ। बेलुका झोल बनाएर खाऊ ल।
कति इनोसेन्ट छौ के तिमी? त्यो त मैले रिसको झोकमा पो भनेको त।
हो र?
पागल। ल ल, अबदेखि त्यहाँ अरू केटीको पछि लागेको थाहा पाए पनि तिमीलाई मैले जानेछु।
जान्न क्या कसम।
आज घरमा कोही पनि छैन नि।
मलाई पनि थाहा छ। ला, दाइले मलाई खसीको मासु ल्याउनु भनेको थियो, मार्छ अब। खसीको मासु कहाँ छोड्छु र?
मासु नै घिच्न नपाएको राक्षस रहेछ।
आम्मामामामामामामा, भगवान्ले नि के साह्रो ह्यान्डसम बनाएको हो।
Thank you uncle.
म ठोक्क गरेर भन्न सक्छु, भगवान्ले एकदम मेहनत गरेर बनाएको हुनुपर्छ कुशललाई। अब त्यही भाइको दाइ तिमी, तिम्रो त अनुहारै नराम्रो छ। के नमिले के नमिले के नमिले, ऐना हेर त। आ आ
जुन मुखले खायो त्यही मुखले छान्ने डाका।
ए के भयो?
म भरे घर आउँदा तपाईँलाई एउटा राम्रो चस्मा ल्याइदिन्छु है, पावरवाला, अलि राम्रोसँग देख्छ कि मान्छे।
ले के तालको मान्छे रहेछ।
ला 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 ला।
ए ए भतिज, ल जाउँ,
कहाँ
श्रम विभाग जानु छ, त्यहाँ एकजना साथी त चाहियो नि, जाउँ हिँड, जाउँ न जाउँ।
हो र?
तिमी त फेसबुकमा भन्दा पनि रियलमा झन् राम्री रहेछौ नि।
तिमी त फेसबुकमा भन्दा रियलमा झन् डरलाग्दो रहेछौ। सुरुमा त सात्तै गयो नि मेरो। तिमी साँच्चै अस्ट्रेलिया जान लागेको हो?
हो भनेको, हिजो भर्खर त भिजा अप्लाई गरेको, अब 21 दिनमा भिजा आउँछ भनेको छ।
ए ल ठिक छ त्यसो भए।
अनि सुन न,
भन न।
एउटा कुरा भन्छु, नडाटी भन है।
सोध, के कुरा हो?
तिम्रो अहिलेसम्म कसैसँग लभ परिरहेछ?
छैन।
ए साँच्ची?
साँच्ची हो।
अहिलेसम्म तिम्रो एउटा केटासँग लभ परिरहेको छैन?
ह्या छैन के?
तिमीले झुट बोला त होइन नि मसँग?
म कहिले पनि झुट बोल्दिनँ।
त्यसो भए I'm sorry, मलाई यस्तो एक्सपिरियन्स नभएको केटीसँग लभ गर्नु कुनै इन्ट्रेस्ट छैन।
एक्चुली तिमी यति धेरै फ्री माइन्डेड छौ भनेर मैले सोचेको पनि थिइनँ। एक्चुअली भन्नुपर्दा मेरो थाहा छ 7 क्लासदेखि बोयफ्रेन्ड थियो नि। 7मा एउटा, 8मा त दुईवटा थियो, 9मा एउटा। तिमी त मेरो 9 10th boyfriend हो। अस्ति भर्खर एउटासँग ब्रेकअप भएर कस्तो टेन्सन भइरहेको थियो, ठ्याक्क तिमी फेसबुकमा भेटिराखे।
हो, मलाई यही सुन्नु थियो। तिमी जस्तो जोसँग पनि लभ गर्दै हिँड्ने मान्छेसँग लभ गर्छु म?
मलाई थाहा थियो तैँले यस्तै भन्छस् भनेर। तँ जस्तो चिप मान्छेसँग लभ गर्नु छैन मलाई। जतिखेर पनि दारी कनाएर बस्छ फोरी।
अरे कुकुरलाई घिउ नपच्या भन्थ्यो, हो रहेछ। बल्ल बल्ल मिहिनेत गरेर पट्याएको थिएँ, फुस्किहाल्यो नि।
दिदी 5 रुपियाँ दिनु न दिदी।
आमा बिचरा कस्तो कामेको। लौ 20 रुपियाँ, म सधैँ 20 रुपियाँ दिन्छु है बाबु। ल।
दिदी।
अरे झन् माया लाएर 20 रुपियाँ दिएको त मेरै ब्याग लान्छ पक्त कुत्तालाई। ओइ कुत्ता, खैले मेरो ब्याग। झन् माया लागेर 20 रुपियाँ दिएको त मेरै ब्याग लाने तँलाई त कुत्ता।
तै मोटी त क्या कुद्दी रहेछ यार।
कस्तो साइको रहेछ।
ए कसको फोन?
साथीको।
कुरा गर, कुरा गर।
हेलो, के छ यार तेरो हालखबर? धेरै पछि फोन गरिस् त।
बौलाए कि क्या हो तिमी? कहाँ हो तिमी?
म एउटा मिटिङमा छु यार। अनि के छ भन् त आसमाराम?
तिम्रो टाउको आसमाराम, एक नम्बरको झुटुवा हो तिमी। बाटोमा लखर लखर हिँडिरहेछ, अझ मिटिङमा छु भन्छ।
कहाँ छस् यार त?
मुन्टो बटाएर हेर्न पछाडि।
ए
के को हो त्यो?
एउटा भुसिया कुकुर हो होइन त अङ्कल?
के? खोइ मैले यहाँ केही पनि देखिनँ त।
मैले देखिसकेँ। सुन्न, तँ त्यहाँ बस्दै गर, म 2 मिनटमा आउँछु है आसमाराम।
के हो?
मेरो एउटा साथीको फोन आयो, मैले जानुपर्ने भयो अङ्कल, म 2 मिनटमा आउँछु ल।
केटा केटी?
केटा नि।
ल जा।
ल ल, तपाईँ यहाँ बस्दै गर्नु है, उयो पनि राख्नु, नरहनु है फेरि।
ल कहाँ हराउँछु? विदेश जान लागेको मान्छे जाबो काठमाडौँमा हराउँछु? छिटो गएर जा जा।
के छ? के हो? केटी देखाएको छैन?
केटी त देखाएको छ, तर यति राम्रो केटी चाहिँ देखाएको छैन। जे होस् गर्लफ्रेन्ड चाहिँ एकदम राम्रो पाउनु।
गर्लफ्रेन्ड होइन मेरो, बहिनी हो।
यता हो के?
किन आएको हामी यहाँ?
मेरो फोन कस्तो ह्याङ भइरहेछ कि, त्यही भएर। एमआईको फोन राम्रो छ भनेर सुनेको थिएँ।
ए
अँ साँच्ची, त्यो मान्छे को बाहिरको?
ए त्यो मेरो काका हो क्या, भोलि विदेश जाँदैछ त्यही भएर आएको।
काका हो कि डाका हो, हेर्दै चोर जस्तो देखिरहेको थियो।
ए त्यो काका मात्र चोर जस्तो हो क्या, गाउँ त हाम्रो राम्रो छ नि।
मलाई पनि थाहा छ गाउँ कस्तो हुन्छ भनेर। चारैतिर डाँडा काँडा, हिँड्ने बाटो पनि हुँदैन, अझ फुर्ती लाउँछ।
ले के कुरा गरे तिमीले? हाम्रो गाउँ त्यस्तो चान्चुने गाउँ होइन बुझ्यौ। काठमाडौँको रोड त के, हाम्रो गाउँमा यस्तो पिच रोड छ नि, यस्तो चिप्लो छ नि, मान्छे नै चिप्लिन्छ। घर घरमा टोइलेट छ बुझ्यौ। दाइ
के गरेर त यहाँ?
झुला झुलिरहेको, छि छि छि, म पनि टोइलेट च्यापेर आएको त।
वाउ, मलाई कहिले लिएर जान्छ तिम्रो गाउँमा?
तिमी भन न, म अहिले भगाएर लान्छु।
भागेर त जान्न, बाजा बजाएर लिन आउनुपर्छ।
बाजा? ए ल ल हुन्छ।
ए केटा साथी भेट्न भनेर आएको त केटी भेट्न पो आएर रहेछ। धत, भनेको भए त म पनि आइहाल्थेँ नि। आम्मामामामामा, कति रमाइलो यो काठमाडौँ सहर, कत्रो ठुलो ठुलो घर, बाटो पनि पुरै चिल्लो, मान्छे लड्ला जस्तो।
तपाईँको गाउँमा योभन्दा पनि चिल्लो बाटो छैन?
कहाँ पारो हुनु नि, यस्तो चिल्लो बाटो देख्न त भाग्यमा हुनुपर्छ, भाग्यमा। हाम्रोतिर त पुरै डाँडै डाँडा, खस्यो भने त सिधै खोल्चामा। त्यति मात्र हो र, हामी त टोयलेट त झाडीमा जान्छौँ। तर यिनीहरू दाजुभाइको चाहिँ मैले कानै समाउनु पर्नेछ।
किन नि?
ल थाहा नपाएको जस्तो गर्छ। तिमीहरू टोयलेट आउनु पर्यो भने मेरो घरभन्दा पछाडिको झाडीमा आउँछौ, झाडीमा।
फोन काट्छ यार, झन् घर चाँडो आउनु त कता हो कता उल्टै फोन काट्छ। मुन्टे जस्तो छ, आयु त लामै छ यो गधाको। कति ढिला गरेको नि? म त तपाईँहरू आज आउनु नला भन्ठानेको।
ल यहाँ नआएर म कहाँ जान्छु त? आफ्नै घर नआएर हुन्छ?
त्यही त, जा गएर खाना पका।
ल ल
एकछिन एकछिन, आज मलाई साइनले पकाएको खान मन लाग्यो है। बिचरा कुशल आज मसँग दिउँसभरि हिँडेर थाकेको छ, आज खाना त बना न बाबु है। जा जा जा। अनि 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 सुन त, दुईवटा गिलास लिएर आइज है। है जा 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 बाबु जा, आइज।
जाम जाम।
ए पक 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 पक, तलै बस्नु तल है।
हो र? ल ल हुन्छ।
Wow.
यो त मेरो फेभरेट हो अङ्कल।
त्यही भएर त ल्याएको नि। खै केटाले गिलासै ल्याएन त। ल्याइस्, खान्छस्?
होइन काका खान्न।
खान के हुन्छ?
हुन्छ ल्याउनु न त।
ले अनि खाना कसले बनाउँछ?
कुशलले बनाउँछ, जा।
ए पक पक पक, पर्दैन पर्दैन, खाना तै बना है, खा है।
नखाने।
नखाने? उसो भए खाना यसले बनाउँछ नि त। ल अब यसले खाइगयो, खाना तै गएर बना जा।
ए
अनि सुन्न, त्यो अलिकति मासु परपर भुटेर दुई चार पिस यसो सितनको लागि है, जा।
दाइ पिरो अलि बढिहाल्नु है, वाइनसँग खाना मजा आउँछ त्यही भएर।
जा जा, ल यसमा हाल।
यस्तै हुन्छन् आफन्तहरू भनेको। विदेश जाने बेलामा आफ्नै सम्झेर आएको भनेर बस्न आउँछन्। विदेश पुगेपछि यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भनेर मक्ख पार्छन्। विदेशबाट टन्न पैसा कमाएर फर्किएपछि कतिखेर गाउँ पुगे अत्तो पत्तो हुँदैन।
साइन मासु भएन?
बाबा
हो बस, यो हो नि त तरिका। साइन तँलाई म मोबाइल ल्याइदिन्छु बुझिस्, विदेशबाट फर्केर।
मोबाइल अनि मेरो लागि
तँलाई त म ल्यापटपै ल्याइदिन्छु नि यार।
Wow.
Laptop. वाह मेरो काका, I love you.
अलि सानो स्वरले बोल्न।
चुप, हर्काउँछस्। मैले मेरो अङ्कललाई अहिले पनि नभन्न पाउनु? अङ्कल भेट्दिउँ।
हप बाबा बाबा, दाइलाई हात हाल्नुहुन्न क्या। साइन माइन्ड नगर है, केटोले अलिकति चढाएको छ क्या है।
ल ल
कति पिरो हालेको? हेर्दा मान्छे उस्ता उस्ता व्यवहार भने फरक।
उस्ता उस्ता व्यवहार भने फरक।
ए साने, ए
ए ठुले,
चुप
साने,
ए ठुले,
चुप।
के
हाम्रो फ्ल्याट छेउमा तल त्यो केटी बस्न आएको छ क्या अस्ति भर्खरै। अहिले त्यसलाई डिस्टर्ब भयो भने घरबेटीले निकालिदिन्छ हामीलाई।
अब केटी बस्न आएछ?
अँ किन नि?
अघि नै भन्नु पर्दैन? ले छिमेकीसँग चिनापर्ची गर्नु पर्दैन? के थाहा को मान्छे कति बेला के काम लाग्छ। मैले त अझ गिफ्ट पनि ल्याएको छु यी है। है के गर्ने, जाने?
जाम जाम।
ए कुशल
क्या कुशल कुशल कुशल, तपाईँ नजानु नि त नि, हामी गइहाल्छौँ नि।
त्यही त हामी जान्छौँ। ए उठा मलाई, उठा उठा।
ए साने, ए साने, होइन साने हो।
ए ठुले, ए ठुले, होइन ठुले हो।
मार्छ मार्छ आज घरबेटीले। ए डुबाउने भयो यो डाकाले।
यो
ए यही हो।
काका छिटो जाउँ न, मार्छ घरबेटीले।
चुप।
तँलाई त म यस्तो हान्छु नि।
को हो?
म हो क्या, म भने क्या तपाईँको छिमेकी।
को म?
काका जाउँ के,
को छिमेकी?
हत्तरी, त्यो कुशलको काका हो क्या म।
ह्या, को कुशल?
त्यो सँगै बस्ने दाजुभाइ छैनन्, तिनीहरूको काका हो क्या म, काका।
खै मैले चिनिनँ, भोलि आउनुहोस्।
हेत्तरी, ढोका खोल न के, तिमीसँग एउटा काम छ। तिमीलाई मैले गिफ्ट पनि ल्याइदिएको छु। हेट चुप,
यो डाकाले फसाउने भयो।
हेट चुप।
यही हो।
भन्नुहोस्।
के भन्नु नि, तिमीलाई अलिकति पनि लाज लाग्दैन? छिमेकी भइसकेपछि अर्को छिमेकीसँग चिनजान गर्नु पर्दैन? यसो आउनु, मेरा भतिजहरूसँग कुराकानी गर्नु, उनीहरूको पनि त टाइम पास हुन्छ नि। मान्छेहरू यति राम्री छौ, आफ्नो जवानीलाई पुरा ढोकाभित्र चुकुलाएर राख्न चाहिँ मिल्दैन क्या। आफ्नो जवानीलाई बाहिर निकालेर हेर त, यो संसार पुरै रङ्गिन छ क्या, बुझ्यौ? काठमाडौँको सबै केटीहरूको ठेक्का यसले ल्याएछ कि क्या?
के भयो डार्लिङ?
हेर्नु न यो मान्छे मलाई के के भन्छ, जवानीको ढोका खोल रे।
सही उत्तर दिनको लागि रङ स्पेस ABCOD space तपाईँको पुरा नाम टाइप गरिकन पठाउनुहोला 33001मा। 3जना लकी विनरहरूले आकर्षक गिफ्ट ह्याम्पर पाउनुहुनेछ हाम्रो स्पोन्सर साथीको पसलबाट। विनरहरूको नाम मङ्गलबार प्रसारण गरिनेछ।